डन। मम्मी बाहिर हो कि यता भित्र होइन? ल है त, ल ल, दामी दामी दामी। तिमी पनि नाच्देऊ नि त, ल नाच्देऊ न, नाच्देऊ। किन त अनि तिमी चाहिँ उस टक्क बजाउँदै हिँड्ने हो। पर्यो गाइज, नगरी केही पनि छैन मोरी लानु होइन। म चाहिँ ट्याक्क लाएर अब सोलो मिठो राइड हानिदिँदैछु, तपाईँहरू चाहिँ हेर्नु होला होइन। राइड औला अप्ठ्यारो हुन्छ कि फेरि यस्तरी राइड हान्दाखेरि गाडो। ओए के हो खुस्की गन्ध। ल्याङ यस्तो झ्याउलाउँदो बाटो छ। रोडे चोकमा चाहिँ अहिले यस्तो बाटो बनाउनु लागिरह होइन। बाटो बनाउनु लाग्छ भन्दा नि बनाएर नि लगभग भइसक्यो। अब बिचको बाटो हेर्नु कस्तो छ, साइड साइडमा चाहिँ हजुरको ढलान गरिदियो पुरै। अब बिचमा चाहिँ यो पिच गरेको बाटो यस्तो छ। अब तर हेर्नु न कस्तो अप्ठ्यारो छ, खन्द्राउनु खुन्द्रुङ बाइकहरू त उस्तै गऱ्यो भने चिप्लिन्छ कि यस्तोमा त। हल्का पानी पर्नु पर्छ सलाप्तै हुन्छ कि। तर पनि ठिक छ। त्यो गाडी रोकियो, एस्कुलेटर दियो, गाडी हिँडिदियो। यो अरू गाडीमा जस्तै यताउता दायाँ बायाँ मिलाउनु पर्दो रहेछ कि। अब एक साइड म यहाँ पनि दिन्छु, मेरो पछाडिपट्टि ड्याङड्याङ ढुङ्नु पल्ट्यो कि म के के पल्ट्यो पल्ट्यो यार। टाइट। ल गाइज, म चाहिँ अहिले अब यहाँ 20 प्लेट मोमो 2 केजी चाउमिन पनि छोडेर रत्नचोकमा त्यहाँबाट पनि म निस्किसकेँ। अहिले चाहिँ म अब 0 किलोमिटर आइपुगेँ। ल है गाइज, ल त्योबाट चाहिँ स्याट्टा मासतिर लागेर के हो राम्रो राम्रो आउनु गाइज।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
म चाहिँ अब एक सौ मिठो गएर पेट्रोल हाल्छु होइन, पेट्रोल हालेर अनि अगाडि बढ्नुपर्छ। ल गाइज, तेल सेल हालियो अनि आफ्नो गन्तव्यतिर लाग्यो फेरि। सर राइडमा मजा आइरह्यो, हेर्नु न गाडी कस्तो आइरह्यो। ए भगवान्, भात भाती हालिदिन्छन् कि होइन, डेन्जर हुन् के, डेन्जर हुन् के, सबजना राइडर हुन्। बाइक पनि यस्तो तरिकाले हाल्छ कि ओभरटेक नि कहाँबाट गरेको थाहै छैन कि। चलाउन पाए हुन्छ, कुदाउन पाए भएपछि माखान डाँकाहरूलाई कताबाट ओभरटेक हान्नुपर्छ, के गर्दा के हुन्छ, कतिको स्पिड हान्ने होइन। निश्चय हावादारी कुदाखान उडाखान उडाखान बाटो छोडिदिएको रे मलाई। आमा हाम्रो मिस नेपालहरूले के होइन र हो नि है। हाम्रो निसी खोला बुर्तिबाङ भने, हाम्रो निसी खोला बुर्तिबाङ भनेको त हजुर उता धोरपाटन जाने बाटो हो नि त गाइज। दामी छ त्यो धोरपाटन पनि। हाम्रो एमआरपी दाई गइराख्नुहुन्छ नि होइन, उहाँको खाने ठाउँ भइसक्यो अहिले त ढोरपाटन होइन र? त्यही त हो नि होइन? ल ल ल, म चाहिँ अब बिस्तारै अगाडि राइडमा बढिरहेको छु। ल गाइस, म चाहिँ अहिले यहाँ हरिचोक आइपुगेँ होइन। ल हेर्नुहोस् हरिचोकको बाटोको हालत कस्तो छ। हरिचोकमा अहिले चाहिँ पुरै बाटो बनाउन लागिरह होइन, पुरै भत्काएर के एउटा छ्याल यतादेखि उतासम्म यस्तै हो गाइस। अब यहाँदेखि एमडीसम्म चाहिँ लास्टै झिझो लाउँदो खालको छ क्या बाटो, हिँड्नै मन लाग्न कसम। गाडी बोक्नु सक्थ्यो भने पनि गाडी बोकेर काँधमा हालेर लिएर हिँड्थ्यो होला जस्तो हुन्छ यार, औडै हुन्छ कि यो बाटोले। हिँड्नै पऱ्यो क्या नि फेरि नाइट सुकै छैन यो बाटो। ओभरट्याक हानिदियो ओभरट्याक। ल ल, यहाँ अलिकति बाटो दामी रहेछ कि, स्याट्ट त्यही बाटोमा छिरिदिएको मान्छे हुन्छ हुन्छ होला। यति मात्र रहेछ फेरि, हेर्नु न ल्वात्तै खाल्टो बनाएर यार, टाढो मुजेमा। ल गाइस हेर्नु न कति डेन्जर बनाउनु लाग्यो बाटो एमडीको यो। आमामा, अस्ति आउँदा त अलि अर्कै थियो, अहिले त फेरि अर्कै बनाइसक्यो। यहाँ त पुरै उतापट्टि नै ग्याग्रेटा ग्राभेल बनाउनु लागिसक्यो कि दुई साइड नै लगभग। अब धेरै टाइम लाग्दैन होला सायद, छिटै नै हुन्छ यो बाटो पनि। बाटो भएपछि चाहिँ खत्रै हुन्छ कि, 4 लाइनको बाटो हुन्छ गाइस यता र उता गरेर यार। अब सबैभन्दा मजा चाहिँ यहाँनिर छ कि, तपाईँहरूलाई म देखाउँछु है। यहाँनिर हो कि गाइस, ठ्याक्कै उहाँ माथि नि यस्तै बनायो होइन, तर यहाँ पनि यस्तै बनाइदियो कि तल खोलाबाट निकालेर ओए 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 तलबाट जाने, माथिबाट यो माथिबाट आउने, यो खास यो चाहिँ यताबाट जाने खालको बाटो हो, उताबाट आउने बाटो खास तल्लो बाटो हो, त्यो चाहिँ बन्दै छ कि अहिले। त्यो बनेपछि चाहिँ तल र माथिको वे टु वे हो। ल यतापट्टि साइडबाट नि यो पुल बनाउनु लागिरहेको चाहिँ अहिले, त्यो साइडबाट पनि पुल बन्न लाग्यो। अब यो पुल पनि डेन्जर फ्रागिलो हुन्छ। अब चाहिँ बाटो दामी छ, हेम्जाको बाटोमा आइसकेँ म चाहिँ। अब एमडी आइपुगेँ, एमडी। तिम्रो एक मुस्कान काफी छ मलाई घायल बनाउन। हेम्जाको भाइरल रोड हो कि गाइस यो चाहिँ। आज त 3 बजिसकेको छ गाइस यार, यहीँ यार औडा भयो नि गाइस, औडा भयो कि आज 3 बजिसकेको छ गाइस।
अनलाइन जोखिमबाट सुरक्षा हामी सबैको अपेक्षा।
यसलाई उता डाँडातिर हुनको बाबाको पाएको भए मजा आउँथ्यो यार।
सुरक्षित इन्टरनेट सबैका लागि, सबैका लागि सुरक्षित इन्टरनेट दिवस 2032। नेपाल।
राइट, लाइट बेकरी सप। आज चाहिँ मेरो अब क्यामेराम्यान नभएको हुनाले म चाहिँ आफ्नै तरिकाले भिडियो गराइरहेको। क्यामेरा फेरि पसल पसलमा के अब यता काम गर्ने कि भिडियो गराउने कि होइन, एक्लै भएपछि त धेरै झन्झट हुने कि गाइस, हरेक कुराको कता कता के के गर्ने भन्ने हुँदो रहेछ। तर पनि म गरिरहेको छु, ढुक्क तरिकाले खिचिरहेको। त्यही पसलतिर यसो अलिअलि देखाएन, पसल त हजुरले देखिरहनु भयो भने त सबैजनाले के छ कस्तो छ भनेर, तर हरेक दिन के हुन्छ कस्तो हुन्छ भनेर मात्रै देखाउने हजुरहरूलाई मैले चाहिँ है। त्यो हुनाले भिडियो चाहिँ हेर्नु होला सबैजनाले मजाले मजाले। नानीले मलाई मार्यो नि। मिलन चोक आइपुगेँ है गाइस म चाहिँ अहिले।
म चाहिँ अब मिलन चोकभित्र जाँदैछु मार्केटको लागि। हेरिन्छ, सामान झारिन्छ, अनि त्यस पछाडि बल्ल हुन्छ कुराकानी। ल है, अब चाहिँ यहाँ सामान झारेर म चाहिँ यहाँबाट फर्किन लागिरहेको गाइज होइन। ठाडै ओह्रालो हो क्या यहाँ फर्काउनु पनि। अब यो मिलन चोकभित्र साइडको नि लगभग मार्केट भ्याएर अलिकति अझै भित्र जाँदैछु म चाहिँ। अब यता मासतिर चाहिँ दुईवटा जति मार्केट छ, त्यसलाई सोधेर अनि म फर्केर फेरि मासतिर जान्छु। पहिला यहाँ दिदीलाई सोधौँ। दिदी पर्छ अस्तिको लेख्नुभयो, नबिर्सिनु है लेख्न फेरि। अब यो दिदीलाई सोधौँ नि, यो दिदीलाई, यो बच्चा लिएर भर्खरै हाम्रो नानी पाएर बस्नुभएको। अब म चाहिँ अहिले फर्किँदैछु मिलन चोकको भित्रको मार्केट पनि भ्याएर। म चाहिँ हाइवेमा निस्किसकेँ होइन। अब चाहिँ डाइरेक्ट हाइवेको मार्केट छ, हाइवे नै डाइरेक्ट सोध्दै जाने हो। हेर्न म यहाँ पुरै बाटोमा रहेछ। म चाहिँ यहाँ दिदीलाई सोधेर आउँछु अब। होइन गाइज, यस्तै नै हो जिन्दगीमा होइन, गर्नु त पर्यो गाइज, नगरी केही पनि छैन, मरिलानु होइन। म चाहिँ ट्याक्क लाएर अब सोलो मिठो राइड हानिदिँदैछु, तपाईँहरू चाहिँ हेर्नु होला होइन। राइड औडा अप्ठ्यारो हुन्छ कि फेरि यस्तोतिर राइड हान्दाखेरि गाडो। ए के भयो उसकी गन्ध ठिकै छ, राइड हल्लिएर औडा हुने कि गाइज यार। यस्तै नै हो गाइज, के गर्ने जिन्दगीको मोडमा बवाल छ, जे हो छ बवाल छ होइन। अब सरर हिँड्नुभयो होइन, हेर्नुहोस् न मजाको बाटो मजा लिँदै। अहिले चाहिँ म अब हेम्जाको यो मिलन चोकबाट मासतिर लागिसकेँ र अब म्याग्दी चोकनिर आउन लागिसकेँ होइन। अब यता पनि यसो हल्का फुल्का सोध्दै सोध्दै उता मासतिर निस्किने हो। हेर्नुहोस् अगाडिको नजाराहरू कस्तो छ, दामी देखिरहेको, जे देखियो दामी देखियो, दामी सुपर देखियो, सुपर। जस रियलमा जस्तो क्यामेरामा चाहिँ अब हुँदैन होइन, जति नै जे गरे पनि रियलमा चाहिँ खतरा देखिन्छ कि गाइस। स्ट्रेट बाटो होइन, नेट एन्ड क्लिन खतरा के सिन सहितको बाटो हेर्दा आमामामा हेर्नु न, तर क्यामेरामा पनि दामी नै देखिन्छ, त्यति साह्रै नराम्रो देखिन्न। म चाहिँ अब यहाँ दिदीलाई पनि सोध्छु, हेर्नु न होइन, सिन चाहिँ बवाल देखिन्छ कि, तर अहिलेको मौसम त्यति साह्रै क्लियर छैन गाइस, कस्ता कि पुरै हेर्नु न त बादल, पुरै बादल लाए जस्तो भयो, पुरै जतासुकै त्यो यसो अलि टाढा नि नदेखिने कि पुरै बादलै बादल भयो जस्तो, पुरै त्यो मौसम खराब भएर कि।
अब दिदीलाई पनि सोध्नु पर्यो। दिदी
माथि माथि जाने हो।
म उता नाउडाँडा हुँदै अब कास्कीकोट निस्केर पोखरा झर्छु कि, त्यही भएर यताबाट आउँदाखेरि डाइरेक्ट छिर्छु नि।
अनि सस
कुन सस?
के अरे भोलि आउनुहुन्न होइन?
भोलि आउँछु, पर्सि आउनु।
पर्सि आउनुहुन्छ होइन?
हजुर। ऊ हाम्रो कुकमेन दाइ केटाहरू।
पर्सि आउँदाखेरि
पर्सि आउँदाखेरि हुन्छ, म आउँछु पर्सि त स्योरै आउँछु।
त्यही पर्सि झार मात्रै।
हुन्छ, पर्सिसम्मलाई हुन्छ भने केही भएन। अहिले 200 रुपियाँ ल। ए ड्याडीले ल्याइदिएको त्यहाँ थियो, तिमीले अनि बोकेर हिँडी क्या हौ? ल है त, ल ल, दामी दामी दामी। अँ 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 तिमी पनि नाच्देऊ नि त, ल नाच्देऊ न, नाच्देऊ। किन त अनि तिमी चाहिँ उस टक्क बजाउँदै हिँड्ने हो। लगाइ चाहिँ म चाहिँ अहिले अब सामान छोडेर अब फेरि गाडीतिर जाँदैछु म चाहिँ। आजको रुट मेरो हेर्नु त, अब यो डाँडो पछाडि जानुपर्छ। म यो डाँडोको पछाडिबाट सट्ट पोखरा निस्किने हो। इष्टकोट सबै दियो। ल हेर्नुहोस् एकचोटि 360 भ्यूमा हेरौँ है त। हेम्जा एकचोटि स्याट्ट यहाँबाट यस्तरी 360 भ्यूमा हेरौँ है मजाले। ल हेर्नु कस्तो खतरा देख्यो। ओए दामी छ कि होइन हेम्जा पनि। ल मेरो गाडी चाहिँ यहाँ यस्तो बसिरह, गण्डकी चाउमिन उद्योग, मोमो सप्लायर्स, पयौँ कालिका दर्शन। ल है त, ल ल म नि अब निस्किन्छु है। स्याट मजाले गोप्रो यसरी फिट गरेर हिँड्नुको मजा पनि छुट्टै छ कि। ल लगाइ चाहिँ हेर्दै गर्नु है, म चाहिँ निस्केँ अब। दिदीलाई पहिला चाउमिन छोड्नु पऱ्यो। ओ दिदी के छ हालखबर? ओ मेरो सानो भाइ, हेलो भन्छौ तिमीले, किन हो यस्तो सेन्टी भएको आज? ए झन् रिसाइदिने यार, किन रिसाएको, के भयो? यो त के झन् यो डाका त। हजुर छैन दिदी, कोही चाहिएको त। चाउमिन कति राखिदिने भन्नु त? 4 किलो कि 6 किलो? को रिस उठे नभए नजा, मन जान्न। ए काम छैन। गदे ओ गदे, यता भनिदेऊ न, यता के छ भनिदेऊ न, हेलो भनिदेऊ। वे डन, मम्मी बाहिर हो कि यता भित्र होइन? अम्बिका गाईचोहरूको छुट्टी हुने बेला भएर चाहिँ टक्क लगाएर झ्वाप लगाइदिन्छ त यो माडागाले त। हेर्नु न कस्तो के गर्ने गाइज, हिसाब किताब त अब राख्नु पर्यो जिन्दगीको मोडमा। फोन पनि छैन, मिलन दाइको पनि छैन होइन।
फाइनली हिसाब किताब पनि टिपियो होइन। अब चाहिँ बाई बाई दिदी, के भयो? ए ल, अब लगभग हजुरको 5 बजिसक्यो होइन। म चाहिँ त्यही 2 2:30 बजीतिर निस्केको पोखराबाट। अहिले यो हेम्जाको सुखेतबाट माथि यो फेदी आइपुग्दा चाहिँ लगभग 5 बजिसक्यो। हेर्नुहोस् अब कति टाइम लगाइसक्यो मलाई चाहिँ अब मार्केट गर्दा गर्दै होइन। लगभग यति बेला चाहिँ म माथि नाउडाँडातिर पुगेको भए मलाई ठिक्क हुन्थ्यो। अब के गर्ने, त्यो त भए पनि अब जानु त पऱ्यो होइन। त्यही भएर म चाहिँ सर हिँडिरहेको छु। अब मार्केट गर्दा गर्दै त्यस्तै हो, अब कहिले ढिलो कहिले चाँडो हुन्छ नै, त्यो त अब अभियसली नै भइहाल्छ। सधैँ अब एउटै टाइम हुन्छ भन्ने छैन नि त। अब कहिले ढिलो चाँडो त अब भइ नै हाल्छ, त्यसलाई चाहिँ आफूले अब मिलाएर म्यानेज गर्नु पऱ्यो। अब ढिलो भयो भनेर आत्तिनु पनि भएन, छिटो भयो भनेर अझै उस गर्नु पनि भएन, अब खुसी हुनु पनि भएन भन्ने कुरो है। अब छिटो भयो भनेर हजुरको व्यापारै हुन्न, के गर्ने त अब। त्यो जति ढिलो गर्छु त्यो अनुसारले फेरि व्यापार हुन्छ नि त, मान्छेलाई कन्भिन्स हुन्छ यताउता। अब एउटा राख्ने दुइटा राखिदिन्छ मान्छेले होइन, त्यस्तो हुन्छ नि त। त्यो भएर अब म चाहिँ मिलाएर टक्क गर्छु व्यापार चाहिँ, त्यही नै हो। अहिले चाहिँ अब म फेदी आइसकेँ, हेर्न सक्नुहुन्छ फेदीको माहौल पनि कस्तो दामी देखिरह होइन। अगाडि गोप्रोले सट्ट खिचिरह। अब यहाँ पनि अब सोध्नुपर्ने अवस्था छ दिदीकोमा। टक्क यहाँ चाहिँ अब यो दिदीकोमा यहाँ सोध्छु म, पुरै सिसामा झिरझिर भएर यो। यहाँ चाहिँ अब दिदी हुनुहुँदो रहेछ, यहाँ चाहिँ अब दिदी हुनुहुँदो रहेछ। अब दिदी नभए पनि यसो अस्ति पनि आइएन, अब अहिले चाहिँ चाउमिन यहाँ पनि झारेर छोडिदिनु पऱ्यो भनेर। ल है दिदी, अहिले चाहिँ यहाँ राखिदियो चाउमिन, हेर्नु होला है आएर टक्क हेरेर लिनु होला, फेरि कसैले फेरि यस्तो लगाइदिएला नि, यसलाई यस्तो ढाकेर छोडिदिन्छु है। ल ल है, यहाँ 3 केजी चाउमिन राखिदिएँ मैले, म चाहिँ निस्केँ अहिले। ल ल हेर्नुहोस् माहौल यताको सिन कस्तो छ। साँझ साँझको बेलामा सनसेट, घामको किरण कस्तो देखिरह त्यहाँ माथि माथि, त्यहाँबाट माहौल भाइब्स। ल राइट, यो सिन हान्नलाई डेन्जर गाह्रो भयो गाइस यार। यस्तो हानिदिएकोमा 360मा हानिदिउँ भनेर यता गाडी पनि चलाउनु पऱ्यो होइन, यता क्यामेरा हान्न नि पऱ्यो भिडियो पनि। हे भगवान्, के गर्ने त अब। तर पनि हानिदिएको गाइस, बबाल आहा। हेर्नुभयो नि होइन, बबाल आयो नि गाइस होइन, बबाल गीत दिन्छु कि म चाहिँ। ल अहिले चाहिँ अब घन्टेको आइपुग्यो, यसो दिदीलाई पनि सोधौँ होइन। दिदी पर्छ लौ न, के छ सन्चै हुनुहुन्छ कि होइन? यसो अब त्यहाँ दिदीलाई सोध्नु पऱ्यो यता माथिपट्टि। यहाँ यस्तो म कहिले पनि भएर बस्थेँ नि। नाउडाँडातिरको जानेको यहाँनिरको बाटो हेर्नु कस्तो आनन्दको, आमा जङ्गलको बिच बिच छुट्टै हो क्या यहाँको भाइब्स भनेर, जङ्गलको बिच बिच हिँड्नु होइन, मजै छुट्टै आउँछ कि यहाँनिर चाहिँ, नेचुरल भाइब्स आउँछ कि पुरै यहाँनिर चाहिँ। अन्त पनि छ तर यहाँ चाहिँ छुट्टै खालको अझै नेचुरल भाइब्स क्या।
लगाइ म फाइनल्ली अहिले चाहिँ नाउडाँडामा हो होइन। अब नाउडाँडाको मार्केट सार्केट भ्याएर अनि सर र अब हल्का यसो पेट पूजा पनि गरेँ, खाजा पनि भोक लागिरहेको थियो। हेर्न सक्नुहुन्छ टोटल्ली लगभग हजुरको अँध्यारो हुन लागिसक्यो, अँध्यारै भयो भने नि हुन्छ। अब यत्तिको भयो। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब यहाँसम्म आइसकेपछि तपाईँहरू अन्तिमसम्म नि पुगिदिनु होला गाइज। ल गाइज, अब फाइनली नाउडाँडाको मार्केट पनि भ्याएर म चाहिँ अब कास्कीकोटतिर लाग्दैछु। हेर्नु है, अब कास्कीकोटको रोडतिर ठड्डियो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अब ट्याक्क लास्ट स्टेसनको मार्केट नि भ्याएर म सर अब अगाडि बढ्दैछु। अब सरङकोट आउन